सर्पले टोकेमा यस्तो गल्ती कहिले पनि नगर्नुहोस्। गलत उपचार विषभन्दा पनि खतरनाक हुन सक्छ र यसले ज्यान जान सक्छ। सर्पले टोकेमा धेरै हिँड्ने वा चल्ने नगर्नुहोस्। टोकेको ठाउँलाई मुटुको स्तरभन्दा तल राख्नुहोस्। सर्पले टोकेको भाग काट्ने र मुखले चुस्ने कहिले नगर्नुहोस्, यसले झन ठुलो खतरा बढाउँछ। डोरी बाँध्नु पनि गलत हो। डोरी बाँध्दा झन गम्भीर असर पर्छ। झारफुक अथवा धामी झाँक्रीतिर नलाग्नुहोस्, यसले समय मात्र बर्बाद पार्छ र बिरामीको ज्यान पनि जान सक्छ। डराउनु हुँदैन, सकेसम्म शान्त बस्नुहोस्। सर्पले टोकेको भाग नचलाउनुहोस्। औँठी, घडी र शरीरमा भएका कडा कपडा हटाउनुहोस् र तुरुन्तै सर्पदंशक उपचार केन्द्र अथवा नजिकैको अस्पतालमा लैजानुहोस्। यो भिडियोलाई सेभ गरेर राख्नुहोस् र सेयर गर्नुहोस्।
यसले कसैको ज्यान बचाउन सक्छ।
जुटेर मात्र सम्भव छ विपद जोखिम न्यूनीकरण। नेपाल सरकार, गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
नमस्कार, कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालको साथमा उपस्थित छु म केशव घिमिरे। कार्यक्रममा हामी नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक प्रकोपबारे यहाँलाई जानकारी गराउँदै क्षति न्यूनीकरणको प्रयासस्वरूप यो कार्यक्रम निर्माण गर्दै आइरहेका छौँ। दर्शकवृन्द, गर्मी बढेसँगै सर्पदंशका घटनाहरू पनि वृद्धि भएका छन्। तराईमा मात्र देखिने सर्पहरू अहिले पहाडमा पनि देखिन थालेका छन्। आजको अङ्कमा हामीले सर्पदंशसँग सम्बन्धित सामग्री तपाईँमाझ प्रस्तुत गर्दछौँ। गर्मी बढेसँगै सर्पदंशका घटनामा पनि वृद्धि भएका छन्। गत वैशाख 1 गतेदेखि यही जेठ 22 गतेसम्म सर्पले डसेर 9 जनाको मृत्यु भएको छ भने 150 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार यही जेठ 21 गते एकै दिनमा सर्पले डसेर 3 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। प्राधिकरणका अनुसार मोरङ, सिराहा, रौतहट, बारा, पर्सा, चितवन, कपिलवस्तु, दाङ, पाल्पा, कञ्चनपुर, अछाम लगायतका जिल्लामा सर्पदंशका घटना भएका छन्। तातो मौसम वैशाखदेखि भदौ महिनासम्म सर्प बढी सक्रिय हुन्छन्। यो समयमा सर्पदंशका बिरामी पनि बढ्ने गर्छन्।
बिहान बिउ राख्ने कार्यक्रम गर्दाखेरि अनि खेतको आलीमा, आली खेतबाट बाहिर निस्केपछि आलीमा बसेको रहेछ, अनि त्यही बेलामा टोक्यो।
राति सुतेको बेलामा 3:30 बजेतिर करेत सर्पले आएर टोक्यो। अनि हामी टोकेको त्यस्तै 15-20 मिनटमा हामी यहाँ आइपुग्यौँ। अनि उपचार गरेर अब कतिखेर ठिकै भयो, झमझम झमझम गर्ने, कतिखेर पोल्ने, ठिकै छ अहिले।
करिब 6 बजेको समयमा खेतमा पानी हेर्न गएको बखतमा आलीमा बसेको साँपले मलाई टोक्यो। त्यसै कारणले मैले फेरि जानी बुझेर यो अस्पतालमा आएको छु।
नेपालमा हरेक वर्ष 30,000 भन्दा बढी मानिस सर्पदंशबाट प्रभावित हुने गरेका छन् भने करिब 3,000 मानिसले सर्पको टोकाइका कारण ज्यान गुमाउने गरेका छन्। युनिभर्सिटी अफ जेनेभा, बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र विश्व स्वास्थ्य सङ्गठनले सन् 2022मा प्रकाशित एक अध्ययनले सर्पले खुट्टाको गोलीगाँठामा 62%, हात, नाडी र पाखुरामा 39%, घुँडामा 11% र टाउको र घाँटीमा 1%लाई डस्ने गरेको छ। सर्पदंशका 46% बिरामी 4 देखि 14 वर्ष उमेर समूहका बालबालिका हुने गरेका छन्।
विशेष गरेर सर्पले डसेर आउने भनेको जेठ असार साउनमा यस उपचार केन्द्रमा अत्याधिक भिड हुने गरेको छ र हजुरको यस सर्पदंश उपचार केन्द्रमा बढी मात्रामा विषालु सर्पले डसेर आउने भनेको बालबालिका, किनकि बालबालिकाहरूलाई सर्पदंश सम्बन्धी त्यति ज्ञान हुँदैन र बालबालिकाहरू खेल्ने क्रममा बढी मात्रामा प्वालमा हात हाल्ने र त्यस कारणले गर्दाखेरि चाहिँ विषालु गोबर सर्पको डसाइमा चाहिँ बालबालिकालाई बढी छ र प्राय महिला पनि यस सर्पदंशबाट बढी पीडित हुन्छ, किनकि घरको कामहरू गर्ने कारणले गर्दा। र विशेष गरेर सर्पले डसेर आउने उमेर समूह भनेको हाम्रो यस सर्पदंश उपचार तथ्याङ्कमा बालबालिका बढी देखिन्छन् भने महिलाहरू बढी देखिन्छन्।
सर्पदंशका 80% बिरामीको मृत्यु अस्पताल पुग्नुभन्दा अगाडि हुने गरेको छ। सर्पले टोकेका 40% बिरामीको गाउँघरमै, 40% बिरामीको अस्पताल लैजाँदै गर्दा बाटोमै र 20% बिरामीको उपचारको क्रममा अस्पतालमा मृत्यु हुने गरेको छ। गाउँघरमा धामी झाँक्री तथा जडीबुटीको प्रयोग, गोबर लगाउने, ढुङ्गाले घोट्ने लगायतका घरेलु उपाय अपनाउँदा अस्पतालमा पुग्नु ढिलाइ भएर धेरै सर्पदंशका बिरामीको अस्पतालमा पुग्नुभन्दा अगाडि नै मृत्यु हुने गरेको हो।
टर्निकेटलाई एप्लाई गर्नु भएन। तर यो भन्दा भन्दै पनि अझ पनि हाम्रो समुदायमा यो प्र्याक्टिस अझ पनि जारी नै छ। त्यसपछि अर्को भनेको काट्ने, चिर्ने होइन, त्यसमा अरू विभिन्न जडीबुटी लगाउने, अनि त्यस्तै गरी तपाईँको अब यो मलहरू लगाउने होइन, विभिन्न जनावरको मल लगाइदिने, पिसाब लगाइदिने, त्यस्तो कुराहरू गर्नु भएन। काट्ने चुस्ने त्यस्तो कुराहरूले यसमा फाइदा दिनेवाला छैन, झन् त्यो विष फैलिन त्यसले हेल्प गर्ने भयो। त्यस्तै गरी अर्को के छ भन्दाखेरि अब तराईको कन्टेक्समा कुरा गर्नुपर्दाखेरि एउटा झारमुरो भन्ने ढुङ्गा हुन्छ, त्यो ढुङ्गाहरू लगाउने होइन, अविषालु सर्पको कन्टेक्समा त्यसले पनि काम गरिरहेको हुनसक्छ। र कहिलेकाहीँ विषालु सर्पले टोके तापनि त्यो पूर्ण रूपले विष नछोडेको कारणले त्यसले काम गरिरहेको हुनसक्छ। ढुङ्गाले खराबी केही नगर्ला रे। जति सक्दो चाँडो अस्पताल पुर्याउनु पर्ने अवस्थामा अब अस्पताल नपुगिकन बिचमा हामीले हाम्रो टाइम लस भयो भने पनि समयमा अस्पताल पुग्न सकेन भने पनि मृत्यु हुन्छ।
नेपालका झापा, मोरङ, दाङ, चितवन, बाँके, बर्दिया लगायतका तराईका जिल्लाहरू सर्पदंशको उच्च जोखिममा छन्। तराई मधेसका 31 जिल्लाहरू बढी प्रभावित हुने गर्दछन्। पहिले खास समयमा मात्रै देखिने सर्प अहिले अन्य समय र महिनामा पनि देखिन थालेका छन्। पछिल्लो समय काठमाडौँ उपत्यकामा पनि सर्पदंशका घटना बढेका छन्। तराईमा मात्रै देखिने सर्पहरू क्रमशः पहाडी क्षेत्रमा समेत पाउन थालिएको छ। गर्मीको समयमा सर्पदंशको जोखिम बढी हुने भएकाले विशेष सावधानी अपनाउन जरुरी हुन्छ।
विषालु सर्पहरू रातिको समयमा धेरै सक्रिय हुन्छ। रातिको समयमा धेरै सर्पहरू चाहिँ हिँड्ने गर्छ र मान्छेलाई पनि सर्पले चाहिँ विशेष चाहिँ रातिको समयमा नै टोकिरहेको हुन्छ। त्यही भएर हामी चाहिँ सर्पको टोकाइबाट बच्नको लागि रातिको समयमा टर्च लाइट बोकेर हिँड्नुपर्ने हुन्छ र सुत्नुभन्दा अगाडि ओछ्यान झारझुर गरेर झुल लगाएर सुत्नुपर्छ, भुइँमा सुत्नु हुँदैन। र कस्तो हुन्छ भनेदेखि मान्छेलाई सर्पले चाहिँ घरभित्रै टोकिरहेको हुन्छ। घरभित्र किन टोक्छ भनेदेखि घरभित्र मुसा हुन्छ, भ्याकुता हुन्छ। मुसा भ्याकुता खानको लागि सर्प चाहिँ घरभित्र आइरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ सर्प घरभित्र भएको बेलामा हामी पनि कोठाभित्र गयौँ भने सर्पले चाहिँ भाग्ने ठाउँ पाएको हुँदैन, चारैतिरबाट कोठामा घेरिएको हुन्छ र सर्पले चाहिँ डरले चाहिँ हामीलाई टोक्ने गर्छ र कहिलेकाहीँ हामीले सर्पलाई कुल्च्यौँ भने पनि हामीलाई टोक्छ। त्यही भएर हामीले चाहिँ कोठामा चाहिँ ठुल्ठुलो बलहरू हाल्नुपर्ने हुन्छ, उज्यालो आओस् भनेर। उज्यालो भयो भने चाहिँ सर्प देखिन्छ र सर्पको टोकाइबाट बचिन्छ।
नेपालमा कम्तीमा 90 प्रजातिका सर्प पाइन्छन्, तीमध्ये 20 प्रजाति विषालु मानिन्छन्। सर्पले कसैलाई अकारण डस्दैन। सर्पले जब खतरा महसुस गर्छ तब मात्र डस्छ। त्यसैले सर्पदंशबाट बच्न प्राथमिक उपाय भनेकै सचेत रहनु र सावधानी अपनाउनु हो।
सर्प केही गरी देखिहाल्नु भयो भने पहिला सुरु मेन कुरा भने चाहिँ सर्पभन्दा 5 मिटर टाढा बस्ने मान्छे, आफू गएर कहिले पनि ह्यान्डलिङ गर्न नखोज्ने, जहिले पनि प्रोफेसनललाई मात्रै बोलाउने। सर्प कहाँ जान्छ के गर्छ त्यो चाहिँ हेरिराख्नुपर्छ। अब किनभने कतिपय कुराहरूमा हामी उद्धार गर्न गएका हुन्छौँ, त्यहाँ गएर फेरि सर्प नभेटेको पनि हुन्छ क्या। त्यही भएर चाहिँ सर्प कहाँ जान्छ के गर्छ त्यो चाहिँ मजाले हेर्नुपर्छ। सर्प ह्यान्डलिङ गर्दाखेरि चाहिँ मेन भने उनीहरूलाई कम्फर्टेबल बनाउनुपर्छ, बिस्तारै समाउनुपर्छ। हजुरको मेन भने टाउकोदेखि नसमाइकन, प्रायः जसो मान्छेले टाउकोदेखि समाउँछन्, पुच्छरदेखि मजाले ह्यान्डल गर्दै लिएर अनि त्यसपछि उनीहरूलाई कम्फर्टेबल बनाएर चाहिँ ह्यान्डलिङ गर्नुपर्छ हामीले।
सर्पले टोकेपछि तुरुन्त अस्पताल लैजानु अत्यन्त आवश्यक छ। टोकेको भागलाई स्थिर राख्ने, नचलाउने, कसेर नबाँध्ने र झारफुकमा समय नष्ट नगर्नुले बिरामीको ज्यान बचाउन सकिन्छ। सर्पले टोकेपछि एकमात्र प्रभावकारी उपचार प्रतिविष हो। यो औषधि देशभरका सर्पदंश केन्द्रहरूमा प्रयोग गरिँदै आएको छ। सर्पले डसेका बिरामीको उपचारका लागि देशभर 126वटा सर्पदंश केन्द्र स्थापना भएका छन्। केही सर्पदंश उपचार केन्द्रमा उपचार निशुल्क गरिन्छ।
कपिलवस्तु जिल्लाको 10वटै पालिकाबाट यसलाई सहयोग जुटाएर हामीले यो कपिलवस्तु जिल्लाका हाम्रा आदरणीय सेवाग्राहीहरूलाई उपचारका लागि लाग्ने पैसामा हामी निःशुल्क गरेका छौँ र अहिले सर्पको टोकाइबाट जति पनि बिरामी यहाँ आउनुहुन्छ त्यसको हामी सेवा प्रवाहको लागि छिटो छरितोस् भनेर हामीले एम्बुलेन्स पनि यहाँ व्यवस्थापन गरेर राखिराखेको अवस्था छ। उपचारको लागि औषधिको कमी नहोस् भनेर औषधिको लागि पनि हामी स्टक राख्ने गरेका छौँ र अहिले यो सर्पदंश उपचार केन्द्रले कपिलवस्तु जिल्ला मात्रै नभएर अर्घाखाँची, प्युठान, दाङदेखि लिएर यता गुल्मी, रूपन्देहीसम्मको बिरामीहरूलाई उपचार गरेर सेवा प्रवाह गरेको छ।
नेपालमा सर्पदंशका घटनामा ठूलो मानवीय क्षति हुँदै आएको छ। सर्पको टोकाई सानो घाउ जस्तो देखिए पनि समयमा उपचार नगरे मानवीय क्षति निम्त्याउने ठूलो सङ्कट हो। हामी सबैको सचेतता, सरकारी तयारी र सामाजिक जागरुकताबाट मात्रै सर्पदंशको समस्या घटाउन सकिन्छ। दर्शकवृन्द, गर्मी मौसममा सर्पको टोकाई या भनौँ सर्पदंश अथवा सर्पले डस्ने यो जोखिम अलि बढी हुने गर्छ। खास गरी हामीले थाहा पाएअनुसार सर्पको टोकाई भइसकेपछि बिरामीहरूले हेलचेक्राइ गर्दा अथवा समयमा अस्पताल नपुग्दै गर्दा धेरैको ज्यान जाने गरेको हुन्छ। आज हामी यो विषयमा कुराकानी गर्दैछौँ र यो विषयमा कुराकानी गर्नका लागि म यति बेला शुक्रराज ट्रपिकल तथा सोरा रोग अस्पताल टेकुमा छु र यो विषयमा कुराकानी गर्नका लागि मसँग डाक्टर मिलन बज्राचार्य हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
सर्पले कुन समयमा बढी टोक्छ?
अहिले हामीले हाम्रो स्ट्याटहरूलाई हेर्ने हो भने नेपालमा चाहिँ प्रायः जस्तो बर्खायाममा तपाईँको गर्मी सुरु भइसकेपछि चाहिँ सर्पदंशको घटनाहरू चाहिँ सुरु हुन्छन् भने चाहिँ सर्पदंशका केसेसहरू चाहिँ तपाईँको दसैँ तिहारसम्म पनि हाम्रोमा आउने गर्छन्।
सर्पले कुन भागमा बढी टोक्ने गर्दछ?
अब हाम्रो परिप्रेक्ष्यमा चाहिँ राति हिँड्ने क्रममा खुट्टामा टोक्ने पनि हुनसक्छ। जस्तै अब घाँस दाउरा गर्ने क्रममा सर्पदंश भएको हो भने चाहिँ हातमा टोक्न सक्ने भयो र कहिलेकाहीँ चाहिँ अब हिँड्ने क्रममा राति अचानक सर्पलाई कुल्चेको कारणले गर्दाखेरि उसले जुन डिफेन्सिभ बाइट भन्छौँ हामी, आफ्नो आत्मरक्षाको लागि गर्ने बाइटको हो भने चाहिँ त्यो खुट्टामा हुन सक्ने भयो। त्यसले गर्दाखेरि स्पेसिफिक यही भागभन्दा पनि कुन अवस्थामा छ, कस्तो अवस्थामा टोकेको छ, कहिलेकाहीँ सर्पलाई चलाउँदाखेरि खेलाउँदाखेरि कहिले अनुहारमा पनि टोक्न सक्ने भयो, हातमा पनि टोक्न सक्ने भयो। त्यस कारणले स्पेसिफिक ठाउँ चाहिँ यो नै भनेर भन्न सकिनँ, तर प्रायः हामीले देख्ने भनेको हातमा, खुट्टामा चाहिँ हो।
कुन सर्पले टोकेको हो अथवा विषालु सर्पले टोकेको हो कि होइन भनेर कसरी थाहा पाउन सकिन्छ? यसको लागि केही उपायहरू छन्?
नेपालको तराई भेगमा हेर्ने हो भने चाहिँ विशेष गरी पाइने सर्प भनेको चाहिँ गोमन सर्प हो, जसलाई कोब्रा, कमन कोब्रा पनि भनिन्छ। त्यस्तै गरी करेट सर्प हो। अनि करेट चाहिँ करेटका विभिन्न प्रजातिहरू हुन्छन्। अब हामी कमन करेटदेखि लिएर बैरी करेट भन्छौँ, त्यस्तै गरी अरू ब्यान्डेड करेट भन्छौँ, उता मधेसी हाम्रो तराईको भाषामा चाहिँ लक्ष्मणिया सर्प पनि भनिन्छ। त्यस्तै गरी केही विषालु सर्पहरू पनि छन् जसले टोकेको अवस्थामा चाहिँ विष नलाग्ने, घाउ मात्र हुने खालका सर्पहरू पनि छन्, जस्तै पानी सर्प भन्छौँ अनि धौडियानी भनेर तराईमा नामाकरण गरिन्छ, जसलाई हामी चेकर किलब्याकहरू भन्छौँ। त्यसै गरी अब हामीले पहाडी भेगमा हेर्ने हो भने चाहिँ पहाडी भेगमा विशेष गरी देखिने भनेको चाहिँ विषालु सर्पको रूपमा देखिने भनेको चाहिँ गाउँघरको भाषामा आधो सर्प भनिन्छ। आधो भन्नेलाई चाहिँ हामीले हाम्रो अङ्ग्रेजीमा चाहिँ माउन्टेन पिट भाइपर्स भन्छौँ। त्यस्तै गरी अर्को ग्रिन पिट भाइपर भन्छौँ, जसलाई हरियो पनि भनेर समुदायमा भनिने गरिन्छ। यो चाहिँ विषालु सर्प हुन् र यसमा चाहिँ तपाईँले त्रिवेणी क्षेत्रमा हेर्ने हो भने तराईको अरू भेगमा पनि छन्, तर विशेष गरी त्रिवेणी क्षेत्रमा हेर्ने हो भने अर्को रसल्स भाइपर भन्ने पनि छ। त्यो रसल्स भाइपरलाई हामी बाघे सर्प पनि भन्छौँ। यो चाहिँ विशेष गरी हाम्रो नेपालमा देखिने, हाम्रो अस्पतालमा आउने, प्रायः जस्तो अस्पतालहरूमा पुग्ने या सर्पदंश उपचार केन्द्रमा पुग्ने भिक्टिमहरू चाहिँ यी सर्पदंश भएको कारणले गर्दाखेरि पुग्ने हुन्छन्। र अनि अब हामीले चिकित्सकीय हिसाबले यसलाई विभाजन गर्ने हो भने चाहिँ दुई किसिमका हुन्छन्। एउटा चाहिँ तपाईँको न्युरोटक्सिक स्नेक बाइट भन्छौँ, भन्न खोजेको जसले चाहिँ स्नायुलाई असर गर्छ। स्नायुलाई असर गर्छ भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ प्यारालाइसिस गराउने काम गर्छ। यसमा चाहिँ हुने प्यारालाइसिस चाहिँ डिसेन्डिङ प्यारालाइसिस भन्छौँ हामी। डिसेन्डिङ भनेको तल झर्ने। तल झर्ने के भनेको, किन तल झर्ने भनेको भन्दाखेरि सुरुमा तपाईँको आँखाको लोती, आँखाको ढकनी हुन्छ, त्यो आँखाको ढकनी चाहिँ उठाउन सक्दैन, आँखाको लोती झर्ने हुन्छ, त्यसलाई हामी टोसिस भन्छौँ। सर्पदंशमा सबभन्दा पहिले देखिने न्युरोटक्सिक सर्पमा चाहिँ तपाईँको आँखाको लोती तल झर्नु हो। त्यसपछि बिस्तारै त्यो लक्षण प्रोग्रेस हुँदै बिस्तारै तल आउँदै गर्ने क्रममा चाहिँ त्यसले मुखमा पनि असर गर्न सक्ने हुन्छ, जसले गर्दाखेरि जिब्रो बाहिर निकाल्न नसक्ने हुनसक्छ। त्यस्तै गरी त्यसले प्यारालाइसिस बढ्दै जाँदाखेरि चाहिँ घाँटीका मांसपेशीहरूलाई पनि असर गर्छ, जसले गर्दाखेरि घाँटी होल्ड गर्न नसक्ने हुन्छ। त्यो त्यस्तै गरी तल झर्ने क्रममा चाहिँ सास प्रश्वाससँग सम्बन्धित मांसपेशीलाई पनि त्यसले असर गर्ने कारणले गर्दाखेरि चाहिँ यदि समयमा त्यसको उपचार गर्न सकिएन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ बिरामी चाहिँ सास प्रश्वासको समस्याको कारणले गर्दाखेरि हामीले गुमाउनु पर्ने पनि हुनसक्छ। अनि त्यस्तै गरी अर्को क्लासिफिकेसन चाहिँ हाम्रो चाहिँ हेमाटोटक्सिक भन्छौँ, जसले चाहिँ तपाईँको रगतमा असर गर्ने हुन्छ। यसले चाहिँ रगत पातलो बनाउने हुन्छ। रगत पातलो बनाउने कारणले गर्दाखेरि अब रगतले राम्रोसित रगत जम्न सक्ने अवस्था हुँदैन, जसले गर्दाखेरि विभिन्न अङ्गबाट रगतहरू बग्न सक्छ। जस्तै शरीरको विभिन्न कति चाहिँ हामीले बाहिर देखिने तपाईँको ब्लिडिङ हुन्छ, जस्तै नाक, कान, घाँटी, कुनै मलद्वारबाट यो तपाईँको महिनावारीको जसरी रगत बग्न सक्ने हुन्छ। र त्यस्तै गरी कति चाहिँ इन्टरनल ब्लिडिङ हुन्छ। इन्टरनल ब्लिडिङ चाहिँ बिरामी थाहै नभइकन पेटभित्र रगत जम्दिने, मस्तिष्कमा रगत जम्दिने होइन, अनि बिरामीको प्रेसर घट्ने, जसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले समयमा उचित व्यवस्थापन गर्न सकेनौँ भने चाहिँ फेरि हामी यस्तो अवस्थामा पनि हामीले बिरामी गुमाउनु पर्ने अवस्थाहरू हुनसक्छ।
सर्पले डसेपछि कस्ता लक्षणहरू देखिन्छन् र आम नागरिकले त्यो कसरी थाहा पाउन सक्छन्?
सर्पको किसिममा भर पर्छ। एउटा चाहिँ आँखाको लोथी झर्ने, जिब्रो बाहिर निकाल्न नसक्ने, तपाईँको न्युरोटक्सिक स्नेकको हकमा चाहिँ अब सास प्रश्वासमा गाह्रो हुने भयो भने चाहिँ यो चाहिँ तपाईँको कि कोब्रा कि करेट हुन्छ। करेटमा घाउ नदेखिन पनि सक्छ, कहिलेकाहीँ करेटमा चाहिँ वाकवाकी, बान्ता, पेट दुख्ने जस्तो मात्र लक्षण पनि आउन सक्छ भने अब कोब्रामा चाहिँ टोकेको ठाउँमा घाउ नै हुन्छ र त्यो घाउ चाहिँ कहिलेकाहीँ चाहिँ त्यो अब हामीले एन्टिस्नेक भेनम दिएर उपचार त गर्छौँ, तर त्यो घाउ निको पार्न बिरामीले पचासौँ हजार लाखौँ खर्च गरिरहेको अवस्था पनि हुन्छ।
सबै सर्पले टोक्दा विष छोड्छन् अथवा सबै टोकेका सर्पहरू विषालु हुन्छन्?
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि सबै सर्पदंशमा चाहिँ विषालु सर्प नै हुन्छ भन्ने छैन र विषालु सर्पले टोके तापनि पूर्ण रूपले विष नछोडेको हुनसक्छ। हामीले कतिवटा केसहरू हामी यहाँ म्यानेज गर्ने क्रममा देखेका छौँ होइन। अब विष नछोडेको त्यही कारणले अब हाम्रो उपचार भनेको पनि हामी कोब्रै बोकेर आएको छ, बोतलमा कोब्रै लिएर आएको छ, मारेर कोब्रै सर्प लिएर आएको छ, गोमन सर्पै लिएर आएको छ भने हामी औषध चलाउँदैनौँ। हामी लक्षणको लागि वेट गर्छौँ। आँखाको लोती झर्न सुरु गर्यो, आँखाको लोती तल झऱ्यो भने चाहिँ हामी औषधि सुरु गरिहाल्छौँ, नत्र हामी औषधि सुरु गर्दैनौँ। अनि त्यस्तै गरी अब तपाईँको रसल भाइपर भनेको जुन बाघे सर्प भनिन्छ, त्यो बाघे सर्पको डसाइको केसेसहरू चाहिँ अलिक कमै आउँछन्, सबै ठाउँमा पनि इन्सिडेन्स कमै छ। किन भन्दाखेरि त्यसको विशेष गढ भनेको नै तपाईँको त्रिवेणी साइडतिर हो, त्यहाँतिर चाहिँ त्यो के सर्प देखिन्छ पनि। र यसकोमा चाहिँ अब कहिलेकाहीँ गाह्रो के हुन्छ भन्दाखेरि अब हाम्रो यो पहाडमा हिमालमा पाइने यो सर्प मैले भनिहालेँ, हरियो सर्प र आँधो सर्पले पनि तपाईँको रगत पातलो गर्ने हुन्छ भने त्यसले पनि रगत पातलो गर्ने हो। तर हाम्रो यहाँ प्राय जस्तो आउने बिरामीमा चाहिँ त्यस्तो पहिलेदेखि दीर्घ रोगहरू छैन होइन, अब पहिलेदेखि रगत पातलो गर्ने औषधिहरू खाएको छैन, गर्भवती होइन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ खासै ब्लिडिङ भएको देखिया छैन हाम्रो अनुभवमा चाहिँ। र हामीसँग त्यसको अर्को भनेको कुरा त्यसको उपचार पनि छैन। हामीले गर्ने भनेको रगत बग्यो, अरू केही जटिलता आयो भने त्यो जटिलतालाई व्यवस्थापन गर्ने मात्र हो भने अब तपाईँले बाघे सर्पको हकमा चाहिँ यसमा चाहिँ एकदम धेरै रगत बग्ने होइन, र त्यस्तो सँगसँगै चाहिँ अब सिधै किडनीलाई पनि असर गर्ने, किडनी नै बन्द हुने र प्रायः जति पनि हामीले यो बाघे सर्पको टोकाइ जुन यो तपाईँको बाघे सर्पबाट भएको सर्पदंशको उपचार गरिएको छ, प्रायलाई डायलिसिस गर्नु परेको देखिएछ होइन। त्यो एक नम्बरमा बिरामीको रगत धेरै बगेर सकमा गएर पनि हुनसक्छ र सिधै त्यसको विषले किडनीमा असर गरेर पनि हुनसक्छ।
अब सर्पले टोक्यो भने के गर्ने के नगर्ने?
अब हामीले गर्ने के भन्ने कुराबाट सुरु गरौँ। सबभन्दा पहिले आत्तिनु भएन। अब गर्नै नहुने भनेको कुरा चाहिँ अब हामीले जति भने पनि ट्रेडिसनल प्र्याक्टिस टर्निकेट लाउने छ। टर्निकेट लाउने भनेको कुनै डोरी, रबरको ट्युब हामीले देख्छौँ, डोरी रबरको ट्युब कपडाले बेस गरी कसिदिने। कस्तोसम्म देखेको छ भन्दाखेरि अनुहारमा टोक्यो भने घाँटीमा कसेको पनि देखिएको छ। हामीसँग त्यति साह्रो त्यो यो हामीसँग यो टर्निकेटलाई लिएर हामीसँग त्यति साह्रो त्योसँग हामी एट्याच छौँ कि हामीले जति भने पनि त्यसलाई चाहिँ हामीले रोक्न सकेका छैनौँ। किन भन्दाखेरि टर्निकेट लाउँदाखेरि के हुन्छ भन्दाखेरि टर्निकेट बेस गरी कसिया हुन्छ, जसले गर्दाखेरि तल सर्कुलेसनै हुँदैन। सर्कुलेसन नभएर अब टोकेको अविषालु सर्पले हुनसक्छ, तर सर्कुलेसन नभएर पछि हात काट्न पर्ने होइन, कम्पार्टमेन्ट सिन्ड्रोम भन्ने हुन्छ, जसमा चाहिँ यो हातको प्रेसर बढेर होइन, अब त्यो तपाईँको हातै काट्न पर्ने, हातमा चिरा लाउनु पर्ने अवस्था पनि देखा पर्न सक्छ। अनि हामीले सधैँ अहिले चाहिँ के भन्छौँ भन्दा टर्निकेटै लाउनु पऱ्यो भने पनि एउटा औँला एटलिस्ट छिर्ने गरी लगाउनुहोस्। किन भन्दाखेरि हामीले ब्लक गर्ने भनेको आर्टरीलाई होइन, भेनलाई होइन, कसरी ब्लक गर्दैमा त्यो विष फैलिनलाई त्यसले बन्द गर्ने भन्ने होइन। हामीले यति प्रेसर लाउनु पऱ्यो कि जसले गर्दाखेरि चाहिँ तपाईँको लिम्फेटिक सर्कुलेसनलाई मात्र ब्लक गर्न सकियोस् भन्ने हिसाबको प्रेसर चाहिने हुनाले चाहिँ बेस गरी कसरी चाहिँ नलाउनु भन्छौँ। नेपालको डाटालाई हेर्ने हो भने पनि एउटा अध्ययन छ, धरानबाट गरेको अध्ययन छ। अध्ययनले के भनेको छ भन्दाखेरि तपाईँको 40% मृत्यु गाउँघरमा भइरहेछ, 40% तपाईँको ट्रान्सपोर्टको बेलामा भइरहेको छ। भन्न खोजेको अब हाम्रो जोग्राफीको कारणले स्वास्थ्य संस्थासम्म पुर्याउने क्रममा भइरहेको छ र 20% मात्र अस्पतालमा भइरहेको छ। त्यसले गर्दाखेरि हामीलाई रियालिटीमा भन्ने हो भने हाम्रो त्यो नेसनल डाटा पनि जुन डाटा हामीसँग छ त्यो डाटाले एक्ज्याक्ट जे पिक्चर छ त्यो रिफ्लेक्ट गर्दैन र त्यस कारणले अनि अहिले देखेको यो अध्ययनको आधारमा चाहिँ त्यो अध्ययनलाई चाहिँ अलिकति राम्रो मान्न सकिन्छ। त्यसको आधारमा चाहिँ मैले तपाईँलाई भनिहालेँ। त्यस कारणले अब हाम्रो स्ट्राटेजी नै अब अमेरिका अस्ट्रेलियाको भन्दा फरक हुनसक्छ। अमेरिका अस्ट्रेलियामा रिसोर्स लिमिटेड छैनन् उनीहरूसँग, उनीहरूले अब जस्तै अब यहाँ हामीले हाम्रोमा हामीले फर्स्ट एडमा के भन्छौँ भन्दाखेरि सबभन्दा पहिले रिएस्योर गर भन्छौँ। रिएस्योर भनेको त्यही हामीले भन्यो भने फेरि पनि मैले भनिहालेँ, तपाईँले बिरामीलाई सान्त्वना दिनु पऱ्यो, बिरामी आत्तिया हुन्छ उनलाई सम्हाल्नु पऱ्यो। त्यसपछि 2 नम्बरमा चाहिँ तपाईँको ऱ्यापिड ट्रान्सपोर्टै भन्छौँ हामी। त्यसपछि इमोबिलाइज भन्छौँ। इमोबिलाइज भनेको चाहिँ हात खुट्टा चलाउनु भएन होइन, अब कसरी सकिन्छ, अब नचलाउनलाई हातमा छ भने त टोकेको छ भने त कम्तीमा दुईवटा जोड्नीलाई चाहिँ हामीले त्यसलाई चाहिँ चल्न नदिनलाई एउटा आर्म स्लिङ लाउन सक्छौँ, केही छैन भने गम्छाले पनि यो स्लिङ बनाएर लाउन सक्छौँ। खुट्टामा टोकेको छ भने चाहिँ खुट्टालाई चल्न नदिने हो र त्यो त्यति गरेर हामी सक्दो चाँडो अस्पताल पुऱ्याउनु भन्छौँ। हाम्रो एकदम प्राथमिकता भनेको चाहिँ जति सक्दो चाँडो सर्पदंश उपचार केन्द्रमा पुग्नु पऱ्यो, चाहे त्यो एम्बुलेन्सबाट होस्, एम्बुलेन्स छैन भने बाइकैमा राखेर भए पनि, राइडर र पिलो राइडरको बिचमा राखेर भए पनि अस्पताल पुऱ्याउनु पर्छ भन्ने कुरा छ। अनि हामीले गरेको स्टडीमा पनि, पूर्वमा गरेको स्टडीमा पनि जुन चाहिँ त्यो मोटरसाइकलबाट ट्रान्सपोर्ट गर्न थालेपछि त्यसले पनि एकदम सिग्निफिकेन्ट रूपमा चाहिँ तपाईँको सर्पदंशबाट हुने मृत्युलाई चाहिँ बचाउन सकिएको छ।
सर्पको टोकाइबाट बच्ने उपायहरू पनि छन् होला, के गर्यो भने सर्पको टोकाइबाट बच्न सकिन्छ अथवा सावधानीका उपायहरूबारे थोरै भनिदिनुहोस् न।
तराईको परिप्रेक्ष्यमा झुलको प्रयोग गर्न सकिन्छ। झुलको प्रयोग गरेको अवस्थामा चाहिँ राम्रोसित त्यसलाई झुललाई चाहिँ तपाईँको ओछ्यानको मुनि च्याप्ने। अब विशेष गरी अब हाम्रो चाहिँ यो सर्पदंश भन्यो भने गरिब गुरुवाला हो जो भुइँमा सुत्छन्, त्यसले गर्दाखेरि सकिन्छ भने अब सुत्नै पर्ने भुइँमा सुत्नै पऱ्यो भने पनि झुलको प्रयोग गर्ने, जसले गर्दाखेरि अनि झुलको प्रयोग मात्र गरेर भएन, मजाले त्यो झुलको ओछ्यान तल चाहिँ मजाले झुल च्याप्नु पऱ्यो, जसले गर्दाखेरि अब लामखुट्टेको टोकाइबाट त बच्न सक्यो सक्यो, त्यो सँगसँगै तपाईँको सर्पदंशबाट पनि त्यसबाट बच्न सक्यो। अनि त्यस्तै गरी अब घर वरिपरिको तपाईँको काठको पाइल्सहरू छ भने त्यसलाई अलिक घरबाट टाढापट्टि राख्ने, घर वरिपरि सानो सानो त्यो दुलोहरू छ भने त्यो दुलोहरूलाई टाल्ने। किन भन्दाखेरि सर्पले तपाईँलाई डस्छु भनेर आएको हुँदैन, सर्प पनि आफ्नो आहारा खोज्दै आएको हो। अब त्यहाँ यदि तपाईँको वरिपरि दुलोहरू छ भने मुसा हुन्छ, त्यो मुसा हुन्छ भने त्यो खोज्दै आउने क्रममा अब ह्युमनसँग इन्काउन्टर हुँदाखेरि, मानवसँग ठोकिँदाखेरि चाहिँ उसले आफ्नो डिफेन्सको रूपमा सर्पदंश हुन्छ। अनि त्यो एउटा चाहिँ त्यो गर्न सकिने भयो। त्यसपछि अब राति हिँड्नै परेको अवस्थामा चाहिँ तपाईँले टर्च लाइटको प्रयोग गर्ने, सँगसँगै लट्ठी पनि बोक्ने होइन। अब त्यस्तै गरी तपाईँले कामहरू गर्नुपर्दाखेरि बुटहरू लगाउनु पऱ्यो, हातमा ग्लोभ्सहरू लगाउनु पऱ्यो। त्यसरी चाहिँ केही हदसम्म चाहिँ हामीले चाहिँ सर्पदंशबाट चाहिँ बच्न सक्छौँ।
हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
दर्शकवृन्द, आजको अङ्कमा हामीले सर्पको टोकाई या भनौँ कस्तो सर्पले टोक्दाखेरि अलि बढी जोखिम हुन्छ, सर्पले टोक्यो भने के गर्ने के नगर्ने, समग्रमा सर्पदंशसँग सम्बन्धित रहेर डाक्टर साहबसँग गरेको कुराकानी तपाईँमा आज प्रस्तुत गऱ्यौँ। हवस् त आजका लागि कार्यक्रम विपद सुरक्षित नेपालको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।
यस्तो चर्को घाममा कता हो रामलखन दाई?
अब खेतमा हिँडेको नि कता हुनु?
यस्तो गर्मी छ, यसो बिहान बेलुकाको समय मिलाएर काम गर्नु नि।
अब काम नगरेर तिमीहरूले खान दिन्छौ र? सबै आफै जान्ने हुन्छन्, अरूले काम गरेर खाएको त देखिसहन्नन्।
लखन दाइ त गर्मीले लडे त। लौ न, के भो के भो, सबैजना आउनुहोस् न, लौ न।
ए ल, के भयो के भयो, एकचोटि जाउँ त त्यहाँ। के भयो के भयो?
तपाईलाई यो गर्मीले असर गरेको हो। यस्तो घाममा पनि काममा जान्छन् त?
के गर्नु, काम त गर्नै पर्यो नि, नत्र के खाने?
तपाईको कुरा पनि ठिकै हो, तर काम गर्दा बिहान बेलुका मिलाएर गर्नु पर्यो। ज्यान छ र त सबै छ। अनि घर बाहिर निस्किनै परे पातलो कपडाले टाउको छोप्ने वा छाता ओढ्ने, बेला बेला शीतलमा आराम गर्ने, समय समयमा चिसो पानीले नुहाउने।
अनि अरू के के गर्नुपर्छ यो गर्मीबाट बच्न?
कागती पानी, नरिवल पानी र फलफुलको रस प्रशस्त पिउने र धेरै पसिना आएमा जीवनजल पनि पिउनुपर्छ। अनि धुम्रपान नगर्ने, मदिरा, चिया, कफी र चिनीको मात्रा बढी भएका सोडा जस्ता पेय पदार्थ पनि नपिउने।
हुन्छ हजुर, अबदेखि ख्याल गर्छु। अरूले भनेको मानिएन, गर्मी समयमा अलि बढी ख्याल गर्नुपर्ने रहेछ। ज्यान छ र त सबै छ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।